जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। हामी भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 55 अध्यायमा आइपुगेका छौँ। 55 अध्यायको शीर्षक रहेको छ छुटकाराको निम्ति विश्वासघातीहरूको सर्वनाशको निम्ति प्रार्थना। मेरो प्रार्थनातिर कान लगाउनुहोस् हे मेरो परमेश्वर, र मेरो अन्तर्विन्तीलाई बेवास्ता नगरिदिनुहोस्। मतिर ध्यान दिनुहोस् र मलाई जवाब दिनुहोस्। दुःख पुकार गर्दा म छटपटिएको छु र विलाप गर्दछु, शत्रुहरूको स्वरले र दुष्टहरूको अत्याचारले गर्दा, किनकि तिनीहरू मलाई अधर्ममा गर्दछन् र रिसले तिनीहरू मेरो खेदो गर्दछन्। मेरो मनले म भित्र ज्यादा कष्ट पाएको छ र मृत्युको डर म माथि आइलागेको छ। डर र कम्प म माथि आइलागेको छ र त्रासले मलाई व्याकुल तुल्याएको छ। और मैले भने, ढुकुरको जस्तै मेरो पखेटा भए हुने थियो। तब म उडेर विश्राम लिने थिएँ। हेर, म टाढा उक्लिएर डुल्ने थिएँ। म उजाड स्थानमा बस्ने थिएँ। प्रचण्ड हावा र आँधीबाट आतुरी गरेर कुनै ओतमा जाने थिएँ। हे परमप्रभु, तिनीहरूलाई सर्वनाश पार्नुहोस् र तिनीहरूको कुरामा फाटो परोस्, किनकि मैले सहरमा उपद्रव र झगडा देखेको छु। दिनरात तिनीहरू त्यसको पर्खालमा चढेर वरिपरि घुम्दछन्। अधर्म र उपद्रव पनि त्यसका बीचमा छन्। दुष्टता त्यसको बीचमा छ। अत्याचार र छल त्यसका सडकहरूबाट दूर हुँदैनन्। यदि मेरो शत्रुले अपमान गरेको भए म त्यो सहने थिएँ। यदि मेरो शत्रु म माथि आइलागेको भए म त्यसदेखि लुक्न सक्ने थिएँ। तर तँ चाहिँ म सम्मानको मानिस, मेरो साथी र मेरो परम मित्र थिइस्। हामी आपसमा राम्रोसित सङ्गति गर्थ्यौँ। हामी परमेश्वरको भवनमा भिडहरू साथै हिँड्थ्यौँ। तिनीहरूमाथि अचानक मृत्यु आइपरोस्, तिनीहरू जिउँदै खाल्डोमा परिजाउन्, किनकि दुष्टता तिनीहरूको घरमा, तिनीहरूको अन्तःकरणभित्रै छ। म चाहिँ त परमेश्वरलाई पुकारा गर्नेछु र परमप्रभुले मलाई बचाउनुहुनेछ। बिहान, बेलुकी र दिउँसो म दुःख पुकार र विलाप गर्दछु र उहाँले मेरो स्वर सुन्नुहुनेछ। मेरो विरुद्धमा उठेको लडाइँबाट उहाँले मेरो आत्मालाई मोल तिरेर उद्धार गर्नुभएको छ, किनकि मसँग लडाइँ गर्नेहरू धेरै थिए। परमेश्वर सुरुदेखि नै सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँले नै सुनेर तिनीहरूलाई कष्ट दिनुहुन्छ। ती मानिसहरू जसको अवस्था कहिल्यै बदलँदैन र जसले परमेश्वरको भय मान्दैन। मेरो सङ्गीले आफ्ना मित्रहरूमाथि आक्रमण गर्दछ, त्यसले आफ्नो करार भङ्ग गर्दछ। त्यसको मुख नौनी जस्तै चिप्लो थियो र त्यसको मन चाहिँ लडाइँ थियो। त्यसका कुराहरू तेलभन्दा चिप्ला थिए, तापनि ती नाङ्गो तरवार झैँ थिए। तेरो भारी परमप्रभुमा राख र उहाँले तँलाई सम्हाल्नुहुनेछ। र उहाँले धर्मात्मालाई कहिल्यै डढ्न दिनुहुने छैन। तर हे परमप्रभु, तपाईँले तिनीहरूलाई विनाशको खाल्डोमा खसाल्नुहुनेछ। हत्यारा र छली मानिसहरू तिनीहरूका आधा आयुसम्म पनि जिउने छैनन्। तर म त तपाईँमा भरोसा राख्नेछु। आमेन।